आज चाहिँ फुर्सदिलो समय मिलाएर चाहिँ हामी मादी नगरपालिका 9 नम्बर वडाको यो फाबिङमा छौँ हामी, लिङ्गेश्वरी विद्यालयको आसपासमा। यहाँ चाहिँ हामी यो आज यो बाटो यो तल हाम्रो योवरा नजिकै पनि झरेको छ भन्ने सुनेर आएको थियौँ। यो लिङ्गेश्वरी आसपासमा पनि यस्तो खालको यो बर्सातको कारणले चाहिँ विभिन्न ठाउँमा अवरोधहरू भएको रहेछ।
अब हेर्नुहोस्, हाम्रो नेपालमा पुरानो सरकार मात्रै ढलेको होइन रहेछ, गाउँ देश रोड तपाईँको विकासहरू सबै ढलिसकेका छन्। यो हेर्नुहोस् त तपाईँको अब कहिले पनि यो हाम्रो अब ठाउँमा चाहिँ जहिले गाडी चलिरहेको ठाउँमा यसपालि हरेक गाउँ टोल टोल एरियामा अवरुद्ध आइराखेका छन्। यसपालि चाहिँ अब देशमा धेरै क्षति भएको छ। अब यसलाई कसो चाहिँ गरेर कसरी मिलाएर लाने भन्ने कुरा चाहिँ यो सरकारसम्म जाओस् भन्ने कुरो मेरो सानो है, यो कुरो चाहिँ सानो एउटा कुरो गाउँले जीवनले दिएको है यो चाहिँ।
ल धन्यवाद छ दाइ, ल धन्यवाद छ दाइ। अब यता चाहिँ बर्सातको कारणले यस्तो बोट बिरुवाहरू पनि ढलेर ठाउँ ठाउँमा बाटोहरू अवरुद्ध छ। हामी यो बाटोलाई हेर्नको लागि हामी यता तल यो हाम्रो चाहिँ साबिक वार्ड नम्बर 6 मावदिन गाविसको, हाल चाहिँ मादी नगरपालिका 9मा हामी यता हामी हेर्नको लागि हामी आएको थियौँ।
बाटोको हालत यस्तो छ है त गाइसहरू, हेरौँ यो अब कसरी जाने चैनपुर पोखरी यार।
अहिले हामी यो चैनपुर नुन्डाकी, चैनपुर नगरपालिका वार्ड नम्बर 1 जोड्ने नुन्डाकी जाने बाटो चाहिँ यस्तो हालत छ। यहाँ चाहिँ नजिकै हाम्रो लिङ्गेश्वरी आधारभूत विद्यालय छ यो फाबिङको।
अब त्यो पालि पनि बाइकमा होस् होला।
अब हामीले यहाँबाट अगाडि बढ्नको लागि हामी नसक्ने रहेछौँ, अब हामी यिनैबाट फिर्किन्छौँ भन्ने हाम्रो चाहिँ योजनाहरू बनाएर चाहिँ हामी फिर्किन खोज्यौँ, किनभने हामीसँग कुनै काट्ने हतियारहरू छैन, निकै गाह्रो रहेछ। अब त्यो भएपछि साधनहरू हामीले लगेर झरेको थियौँ, हामी जान नसक्ने कन्डिसन भएपछि हाम्रो बाटो चाहिँ यहीँबाट हामी फिर्क्यौँ। योभन्दा धेरै लामो दूरीमा चाहिँ गाउँभरि यो भारी वर्षाको कारणले चाहिँ बाटोहरू अवरोध भएको हामीले यहाँबाट हेऱ्यौँ। हाम्रो यो बाटोलाई अब यसरी नै दिनहरू उक्लिँदै गयो भने केही दिनमा चाहिँ यसलाई सफा गर्नुपर्ने चाहिँ मैले यहाँबाट देखेको छु। पालिका वार्ड नम्बर 9मा रहेको यो हाम्रो लिङ्गेश्वरी विद्यालयको आसपासको छेउमा चाहिँ बाटो यसरी अवरोध रहेछ। यहाँ चाहिँ बुद्धिभन्दा पनि बल ठुलो भनेर चाहिँ हाम्रो चन्द्र र हाम्रो रूपमान सरले चाहिँ बाटोलाई पुरै यो अवरोध भएको उत्तिसहरूलाई पनि हामीले हटायौँ।
अन्त यो त योबाट त
यसरी हाम्रो चाहिँ क्रमिक रूपमा हटाउने क्रम जारी छ। हामी यो तल एवरासम्मको बाटो हेर्न गएको, त्यो ठाउँको पनि अलिक अप्ठ्यारो देखिएर हामी यो बाटोलाई चाहिँ माथि हाम्रो बानहरू रोकेर चाहिँ हामी यी दिँदैछौँ पुरै। ल हैँसे गरौँ है, जोड गरौँ है, जोड गरौँ है, ल ल ल ल युवा जोस। यो चाहिँ बुद्धिभन्दा नि बल ठुलो लगाएर हामीले यसलाई प्रयास गरेको, तर सुब्बाहरू दुईजनाले चाहिँ पुरै ल्याउँदैछ रोइलो पारले चाहिँ पेलेर। एउटा छोड्यो भने उता जान्छ, तरिका यस्तो गाह्रो छ। ए आउँदैछ आउँदैछ, ल्याउँदै हुनुहुन्छ उहाँहरूले। उहाँहरूले यो यसलाई पनि व्यवस्था गर्नुहुन्छ। लडिन्छ है, लडिन्छ है, यस्तो कडा छ। यस ल सम्म चाहिँ गएछ यार, होइन? यस्तो बवाल भएछ। यो बाटो एक दुई दिन नबनाउँदा हुने रहेछ नि दाइ। यो त चुट्टिँदै पो रहेछ त, यहाँ र उता पल्लो ठाउँ त चुट्टिन्छ दाइ। अब पानी अब आओस् त।
बस्यो नचक्क हिँड्नु गइहालेको यो तल बस्यो।
ए अनि यो त मान्छेले त सम्भावना छैन रहेछ नि त।
कहाँ सम्भावना हो मान्छे?
केही
सम्भावना छ मान्छे 100जना जति लाग्यो भने होला।
100जना भन्दा नि म त माथि यस्तो लाग्यो। यस्तो पहिरो झर्दैछ यहाँ चाहिँ, यस्तो खतरा भएको रहेछ यो वरा खोलामा चाहिँ। टक्क चाहिँ पहिरो माथिबाट आएर यो पुरानो यो ठुलो ढुङ्गा बाटोको साइडमा आएकोमा यस्तो रहेछ। यहाँबाट उँधो ढुङ्गा नि गइरहेको रहेछ, यहाँबाट चाहिँ निकै जोखिम छ। यहाँ पर चाहिँ हाम्रो सन्ते दाई हुनुहुँदो रहेछ पुरै। उहाँहरू चाहिँ यहाँ चाहिँ बाइक पनि कुदाउनको लागि सम्भावना छैन रहेछ यो ठाउँमा। यस्तो धेरै गएको रहेछ माथि माथिबाट। साथीहरूले थोरै देखाउँथ्यो तर यो धेरै ठुलो रहेछ हाम्रो सन्देश।
पर को
ल हामी चाहिँ यहाँ चाहिँ हाजिर गर्नको लागि हाम्रो रूपमान सर, हाम्रो चन्द्र दाई अनि साथमा चाहिँ म आएको थिएँ।
हामी चाहिँ जस महावीर 9 नम्बरको बाटो छ अनुगमन गर्दैछन्।
मेरो अझै तनाव छ, बाइक पनि स्टार्ट भइरहेको छैन, अलि बिजोक।
अब।